वैदेशिक रोजगारको क्षेत्रमा देखा परेका थुप्रै थुप्रै सङ्गति नमिलेका कुराहरू, त्यो तपाईहरूबाट आएको सङ्गति नमिलेको, राज्यको तर्फबाट आएको सङ्गति नमिलेको, नागरिकहरूको अभ्याससित गाँसिएका सङ्गति नमिलेका कुराहरू हो, त्यसलाई सङ्गति मिलाउँछौँ हामी। र यो वैदेशिक रोजगार क्षेत्र जुन छ त्यसले हाम्रो अर्थतन्त्र, हाम्रो समाज, हाम्रो संस्कृति सबै क्षेत्रमा प्रभाव पारेको छ। यसलाई मर्यादित बनाउनु जरुरी छ, यसलाई व्यवस्थित बनाउनु जरुरी छ।
मैले यहाँहरूलाई राम्रो स्मरण गराउन चाहिरहेको छु। म आइसकेपछि मैले एकातिर नेपालका नवजवान युवाहरू जो श्रमको लागि वैदेशिक रोजगारीमा जाने गर्दछन्, श्रमको लागि जाने युवाहरूले स्वाभिमान र आत्मसम्मानका साथ विदेशका भूमिमा काम गर्न पाउनु पर्दछ। जुन नेपाली युवाहरूले जवानी विदेशका भूमिहरूमा पोख्ने गर्दछन्, आज ती युवाहरूको जवानीले, ती युवाहरूको पसिनाले आज नेपालको विकासमा महत्त्वपूर्ण योगदान गरिरहेको छ भने सरकारको सरोकार, मन्त्रीको हैसियतले मेरो सरोकार, ती युवाहरूले त्यो देशमा जोखिमरहित ढङ्गले, सुरक्षित ढङ्गले, मर्यादित ढङ्गले आत्मसम्मानका साथ काम गर्न पाउनु पर्दछ। जुन प्रकारले, जुन शर्तका साथ उनीहरू काम गर्न गएका छन्, त्यो सेवा शर्त सुविधा श्रमिकहरूले प्राप्त गर्न पाउनु पर्दछ। जुन शर्तका साथ उनीहरूलाई पठाइन्छ त्यो शर्त कार्यान्वयन हुनु पर्दछ। सरकारको त यही मात्रै चाहना हो।